जम्मू काश्मीरमा शत्रुसित भएको गोली हानाहानमा फेरि एकजना भारतीय गोर्खा सेनानी शहीद बनेका छन्। शहीद बनेका गोर्खा बहादुरको नाम हो राजीव थापा। उनी डुवर्सको कालचिनी निवासी हुन्। सैन्य सूत्रबाट थाहा लागे अनुसार शुक्रबार एका बिहानै 4:30 बजेतिर शत्रुसित भएको मुठभेडमा भारतीय सेनाको 35 गोर्खा रेजिमेन्टका नाइक राजीव थापा शहीद बनेका छन्। शहीद थापा डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेचपाडा 8 नम्बरका निवासी हुन्। जम्मू काश्मीरमा यसरी शहीद बनेको खबर आएपछि मेचपाडा स्थित शहीदको परिवारमा अहिले वज्रपात खसेको छ भने सारा कालचिनी क्षेत्रमा शोकको लहर फैलिएको छ। शहीद राजीव थापाको पार्थिव शरीरलाई जम्मूबाट अब घर ल्याउने तयारी चलिरहेको पनि जानकारी पाइएको छ। 23 अगस्त 1988मा भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन जारी गरेर भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई भारतीय नागरिकता प्रदान गरेको दिनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाहरूको नागरिकता दिवस पालन गर्दै आइरहेको छ भने आज 23 अगस्तका दिन गोरामोमो कालेबुङले सोही नोटिफिकेसनको प्रतिलिपि जनसाधारणमा वितरण गर्दै नागरिकता दिवस पालन गर्यो। शुक्रबार कालेबुङ गोरामोमो कार्यकारी समितिका सदस्यहरूले डम्बर चौक, थाना डाँडा लगायत विभिन्न ठाउँमा मानिसहरूलाई उक्त दस्तावेजको प्रतिलिपि वितरण गरेका छन्। गोरामोमो नेताले यस दिन शिरमा हेलमेट लाएर उक्त दस्तावेजको प्रतिलिपि वितरण गरेका थिए। गोरामोमो कालेबुङ प्रवक्ता प्रकाश सुब्बाले जसरी यो हेलमेट लाउनाले शिरको सुरक्षा हुन्छ, त्यसरी नै सन् 1988को उक्त ग्याजेट नोटिफिकेसनले गोर्खाहरूको भारतीय नागरिकतालाई सुरक्षित गरेको बताएका छन्।
सम्पूर्णलाई विशेष 22 अगस्त अनि 23 अगस्त सम्पूर्ण भारतभित्र बसेका, सम्पूर्ण छरेर बसेका, विभिन्न राज्यमा बसेका सम्पूर्ण गोर्खा जातिहरू जो छ उनीहरूको यो एउटा ऐतिहासिक दिन हो 22 अगस्त अनि 23 अगस्त।
उमेश अलिक मुनि हो।
भनौँ भने भारतभित्रको सम्पूर्ण गोर्खाहरूलाई आजसम्म पनि भनौँ भनेदेखि नेपालको बासिन्दा हो भनेर भन्छ र भारतभित्र नेपालीहरू बस्छ भन्ने कुरो भनौँ भने अन्य इलाकातिरको जनताहरूलाई थाहा पनि छैन। तर अतुल्य सुभाष घिसिङज्यूले जुन तरिका 22 अगस्तको दिन जुन डिजिएसए एकर्ड साइन भयो र त्यसले चाल पाके अरे यो आन्दोलन गरेर भारतभित्र पनि त गोर्खाहरू रहेछ त। तर एउटा दुःखको कुरो के हो भनेदेखि त्यो 1988 सालसम्म हामी भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 को जुन चाहिँ रेसिप्रोकल बेसिसको आधारमा थियौँ, आज त्यो 1988 सालमा हामी रेसिप्रोकल बेसिसकै आधारमा बस्यौँ। तर जुन डिजिएसए एकर्ड भएको ठिक भोलिपल्ट 23 अगस्तको दिन भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन निकालेर भारतीयहरू पनि गोर्खाहरू भारतीय गोर्खाहरू पनि मतलब भारतको सिटिजन हो भनेर जुन एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो र यो ग्याजेट नोटिफिकेसन निकाल्नु भनेको कुरो यो ठुलो महान उपलब्धि हो र यसलाई हामीले भुल्नु हुँदैन। यो एउटा रक्षा कवच हो हाम्रो निम्ति। तर दुःखको कुरो के हो भनेदेखि यसलाई अझै नियमित रूपमा अगाडि बढाउन हामीले सकेको छैनौँ र सम्पूर्ण जनताले यो कुरो बुझ्नुपर्छ कि डोमिसाइल के हो र हामीलाई यहाँनिर अहिले भनौँ भने भारतमा हामीलाई अझै पनि नेसनल आइडेन्टिटीको क्राइसिस छ, हामीलाई ल्यान्ड राइट्सको क्राइसिस छ। यसको नाम यो अब अझ सङ्घर्षरत छौँ र आउने दिनमा अझ पनि सङ्घर्षरत रहनेछौँ। र विशेष कुरो सम्पूर्ण आज जति पनि मिडिया पर्सनहरू हुनुहुन्छ र अन्य दर्शकवर्ग हुनुहुन्छ, यो कुरोलाई अगाडि बढाएर लैजाने। यहाँनिर कुनै दाजुभाइ कोही पार्टी साथीको छुवाछुत भन्ने कुरो छैन, यो हाम्रो रक्षा कवच हो।
हेलमेट लगाएर चाहिँ तपाईँहरूले के यो प्रमाणित गर्न चाहनुभएको हो? हेलमेट लगाएर चाहिँ?
हेलमेट लगाएर यो हाम्रो एउटा के हो भनेदेखि जसरी हेलमेटले हामी यदि बाइकसित लड्दाखेरि लड्यौँ भनेदेखि हाम्रो सेफ हुन्छ, यो एउटा सेफ्टी, यो यसको उदाहरण दिन चाहेको हामीले। यो चाहिँ एउटा हेलमेट लगाएको जस्तो भएको सम्पूर्ण भारतको गोर्खा नागरिकहरूले आज यो जुन तरिकाले।
कालेबुङको 170 वर्ष पुगेको मन्दिर इच्छे प्रणामी मन्दिरमा बिहिबार साँझ श्रीकृष्ण जन्माष्टमी उत्सव धुमधामका साथ पालन गरियो। कार्यक्रममा मङ्गलधामका गुरुजी 108 मोहन प्रिय आचार्य प्रमुख रूपले उपस्थित रहेका थिए भने अवसरमा अन्य सन्त महात्माहरू, श्रद्धालु भक्तजनहरूको उत्साहपूर्वक उपस्थिति रहेको थियो। अवसरमा प्रमुख रूपले उपस्थित 108 गुरुजी मोहन प्रिय आचार्यले विशेष सम्बोधन गरेका थिए। आयोजक समितिका प्रचार सचिव श्याम सुब्बाद्वारा सञ्चालित कार्यक्रममा भजन कीर्तन, भावभङ्गी एवं बालबालिकाहरूद्वारा आध्यात्मिक नृत्यहरू प्रस्तुत गरिएका थिए भने राति 12 बजी भगवान श्रीकृष्णको प्राकट्य शुभ मुहुर्तमा पालना हल्लाएर हर्षोल्लास मनाइएको थियो।
हाम्रो पहिलो आधार हो ज्ञान हो। त वेदले के भन्छ भन्दा सर्वे भवन्तु सुखिनः, यो र त्यो छुट्याएको छैन, न जाति छुट्याएको छ, न वर्ग छुट्याएको छ, न।
सर्वप्रथम त म गोर्खा च्यानलको माध्यमबाट सम्पूर्ण सुन्दर साथ भक्तवृन्द लगायत जति पनि धर्म संस्कृति र आफ्नो परम्परासँग मान्यता राख्नुहुने, मान्य दिनुहुने है सम्पूर्ण भक्तवृन्द, भक्त समुदायलाई म श्रीकृष्ण प्रणामी मन्दिर इच्छे धामको आज भव्यताको साथमा पालन भइरहेको परम पावन आजको साँझ रमणीय सन्ध्या श्रीकृष्ण प्राकट्य महोत्सवको जन्मदिनको सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। हजुरहरूको जीवन मङ्गलमय बितोस्, भक्तिमय बितोस् र आनन्दमय बितोस् भन्ने उद्देश्यले आज यसरी श्रीकृष्ण प्रणामी मन्दिरमा भव्यताको साथमा लगभग 500 जना जतिको सुन्दर साथ भक्तजनहरूको श्रद्धा आगमन भइरहेको छ र यसरी यहाँहरू सबैलाई हामी श्रीकृष्ण प्रणामी मन्दिरको पक्षबाट म श्याम सुब्बा प्रचार प्रसार सचिव भक्ति अभिनन्दन गर्दछु।
आगामी डिसेम्बर महिनामा आयोजित हुने 9 दिवसीय 18 महापुराणको आयोजनालाई लिएर लोवर बमबस्तीको सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको दोस्रो सभा शुक्रबार बमबस्तीमा सम्पन्न भयो। बमबस्ती भेगका विभिन्न सङ्घ संस्था, समाज अनि क्लबका प्रतिनिधिहरूलाई लिएर आयोजित सभामा उक्त 18 महापुराणको आयोजना अनि तयारीलाई लिएर विस्तृत रूपमा चर्चा गरिएको छ। आयोजक समितिका सभापति भुवन नेपाल अनि सचिव विनय नेपालको अगुवाईमा सम्पन्न सभाले उक्त महापुराणलाई लिएर रोडम्याप तयार पारिएको छ।
18 महापुराण अन्तर्गत दिवा समय देवी भागवत व्याख्यान, सन्ध्या समयमा भविष्य पुराण व्याख्यान, दैनिक लक्ष्य वाटिका, दैनिक गौपूजन एवं दान अनि दैनिक हवन आदि आदि विषयलाई समावेश गरेर पुराणको आयोजना बमबस्तीको टारी गाउँमा अवस्थित चनौटे टारमा व्यवस्थित रूपमा सम्पन्न गर्ने हेतु आज विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सिमले स्थित सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको पक्षबाट विराट सभाको आयोजना गरियो र उक्त सभामा समस्त भक्तजन को अपार उपस्थितिले यस पुराणलाई सफलीभूत तुल्याई अहिलेको अवस्थामा युवा पिँढीमा एउटा बिग्रन्दो परिस्थितिलाई आध्यात्मिक चेतनाको माध्यमबाट उहाँहरूमा जनचेतना जगाउने अनि युवा पिँढीलाई सठिक मार्गदर्शन गर्ने उद्देश्यमा सबैको हौसला र एकतासित यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र।
यस विषयमा हामीले जति पनि सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेर पत्राचार गरेर समेट्ने कोसिस गरेका छौँ र यसमा पनि हामी आयोजक समिति काहीँ चुकेको छौँ भनेदेखि म आज यस मिडियाको तर्फबाट कोही पनि सङ्घ संस्थाहरूलाई पनि यस आयोजक समितिमा आएर सामेल भएर यस कार्यक्रमको शोभा बढाइदिन सक्नुहुन्छ र सुनमा सुगन्ध थप्न सक्नुहुन्छ भन्ने म एउटा मूल सचिवको म एउटा आग्रह गर्न चाहन्छु।
विश्व मानव अधिकार आयोगको नाममा धोकाधडी गरेर पैसा जोहो गरेको आरोपमा इस्लामपुरको चाकुलिया थानाको पुलिसले एक दम्पतिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम मजबुर रहमान हुन् भने उनकी पत्नीको नाम जरिना खातुन हो। दम्पति विरुद्ध विश्व मानव अधिकार आयोगको फर्जी कागजपत्र देखाएर मानिसहरूबाट प्रति व्यक्ति 530 रुपियाँ वसुल गरेको आरोप छ। उनीहरूले यति रकम लिएपछि आगामी 25 सालमा उसलाई 1,80,000 रुपियाँ दिने आश्वासन दिने गर्दथे। दम्पतिले यस्तो खालको आश्वासन दिएर धेरै मानिसहरूबाट पैसा वसुल गरेको बताइएको छ। अदालतले दम्पतिलाई 14 दिनको न्यायिक हिरासतमा पठाएको छ।
ফরওয়ার্ড করা হয়েছে চাকুলিয়া পিএস থেকে। একজনের নাম হলো মজিবুর রহমান, আরেকজনের নাম হলো জরিনা খাতুন। এদের এগেনস্টে যা পুলিশ ফরওয়ার্ড করে পাঠিয়েছে তাদের সেকশন হলো 406, 417, 419, 420, 468, 471, 473, 120B। এরা ওই ওয়ার্ল্ড হিউম্যান রাইট কমিশনকে একটা সংস্থা খুলে রেখেছিল ওই এরিয়ায়। এক্সপেন্স দিয়েছিল, প্রস্তাব দিয়েছিল মানুষের কাছে গিয়ে যে একটা বাচ্চাদের নামে খুললে 530 টাকা করে জমা দিতে হবে, তারপরে 25 বছর পর এটা 1,80,000 টাকা পাওয়া যাবে। কিন্তু যারা পুলিশ সিজ করেছে তা থেকে বোঝা যাচ্ছে সব যতগুলো ডকুমেন্টস আছে সবগুলো ফেক, একেবারে মানুষকে অনেককে ঠকাইছে এটা। যার জন্য আজকে ফরওয়ার্ড করেছে learned court, both party hearing শুনে 14 দিনে হেফাজতে, জেল হেফাজতে পাঠানো হলো।
না, এর সাথে কি আর কেউ জড়িত থাকতে পারে?
এর মধ্যে আরও লোক জড়িত আছে, যার জন্য রিমান্ডে নিয়ে যেতে পারে। এখন 14 দিন সময় আছে, যে কোনো দিন রিমান্ডে নিয়ে যেতে পারে পুলিশ তদন্ত জন্য।